कुरामा सुरु भएको घरायसी विवादले आज एउटा परिवारको खुसी सधैँका लागि खोसिएको छ। आपसी समझदारी र संयमताको अभावले उदयपुरमा दाइले आफ्नै सहोदर भाइको ज्यान लिने दर्दनाक घटना घटेको छ, जसले समाजलाई स्तब्ध बनाएको छ। उदयपुरको त्रियुगा नगरपालिका 1मा शुक्रबार राति भएको यस दुःखद घटनामा 43 वर्षीय युवराज राईको खुकुरी प्रहारबाट 30 वर्षीय भाइ धर्मराज राईको ज्यान गएको हो। प्रहरीका अनुसार घटनाको मुख्य कारण पारिवारिक विवाद हो। आरोपी दाई युवराजले आफ्नी वृद्ध आमामाथि हातपात र कुटपिट गर्न थालेपछि भाइ धर्मराजले त्यसको प्रतिवाद गरेका थिए। आमालाई बचाउने क्रममा भएको विवादले उग्र रूप लिँदा रिसको आवेगमा युवराजले घरमै रहेको खुकुरी प्रहार गरेका थिए। खुकुरी प्रहारबाट गम्भीर घाइते भएका धर्मराज राईको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। घटनापछि दाजु युवराज राई घटनास्थलबाटै फरार भएका छन्। प्रहरीले घटनाको प्रकृति मुजुल्का उठाई शवलाई पोस्टमार्टमका लागि राखेको छ भने फरार अभियुक्तको खोजी कार्य तीव्र रूपमा भइरहेको छ। यो घटना केवल एउटा परिवारको व्यक्तिगत पीडा मात्र होइन, सानो आवेग र रिसले कति ठुलो क्षति पुर्याउन सक्छ भन्ने गम्भीर चेतावनी पनि हो।